युनिटी कप T20I series खेल्न नेपाली टोली युएई प्रस्थान। मलेसियन सुपर वुमन सिरिजमा इन्दुले साबिक विजेता टिमको कप्तानी गर्दै। यी र यस्तै सामग्रीको साथ आजको क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आजको पहिलो सामग्री छ युनिटी कप अन्तर्राष्ट्रिय T20 श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली युएई प्रस्थान गरे सम्बन्धी प्रसङ्ग। वेस्ट इन्डिज विरुद्ध हुने 3 खेलको युनिटी कप अन्तर्राष्ट्रिय T20 श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली युएई प्रस्थान गरेको छ। नेपालमा भएको जेनजी पुस्ताको प्रदर्शनका कारण युएईले नेपालीलाई पर्यटन भिजा र श्रम भिजामा रोक लगाएको थियो। भिजा रोक लगाएपछि नेपाली क्रिकेट टोली युएई जान सकेको थिएन। नेपाल क्रिकेट संघ क्यानको आग्रहपछि मात्रै युएईले नेपाली टोलीलाई आइतबार भिजा दिएको थियो। क्यानका प्रवक्ता छुन्बी लामाले नेपाली टोली मंगलबारसम्म युएई पुगिसक्ने जानकारी दिएका थिए। नेपालले दुई पटकको विश्व विजेता वेस्ट इन्डिज विरुद्ध यही असोज 11, 13 र 14 गते युएई स्थित शारजा क्रिकेट रङ्गशालामा खेल खेल्ने तय भएको छ। चर्चित क्रिकेटर, कमेन्टर तथा वेस्ट इन्डिजका पूर्व क्रिकेटर इयान बिसपले नेपाल र वेस्ट इन्डिज बीचको आगामी T20 अन्तर्राष्ट्रिय सिरिजमा कमेन्ट्री गर्ने भएका छन्। यो सिरिजमा नेपालले पहिलो पटक कुनै टेस्ट राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। यो सिरिजलाई नेपालले आफ्नो विश्वकप छनौटको तयारी मध्येको अन्तिम तयारीको रूपमा लिएको छ। यो सिरिज लगत्तै नेपालले ओमानमा विश्वकप छनौटको खेल खेल्नको लागि ओमान प्रस्थान गर्नेछ। त्यस्तै गरी आजको दोस्रो सामग्री छ मलेसियन सुपर वुमन सिरिजमा नेपालकी कप्तान इन्दुले साबिक विजेता टिमको कप्तानी गर्ने सम्बन्धी प्रसङ्ग। मलेसियन क्रिकेट एसोसिएसनको आयोजनामा यस सेप्टेम्बर 24 देखि 30 तारिकसम्म हुने मलेसियन सुपर वुमन सिरिजमा नेपाली राष्ट्रिय टोलीकी कप्तान इन्दु वर्माले एक टोलीको कप्तानी नै गर्ने भएकी छन्। मलेसियन क्रिकेट एसोसिएसनले सार्वजनिक गरे अनुसार साबिक विजेता टोली वेस्टर्न वन्डर वुमनको कप्तानी इन्दु वर्माले गर्ने भएकी हुन्। यस टोलीमा इन्दुसहित 3 नेपाली खेलाडी छन्। इन्दुसँगै सावित्री धामी र रचना कुमारी चौधरीले पनि यही टोलीबाट खेल्नेछन्। तेस्रो संस्करणका रूपमा आयोजना हुन लागेको यो प्रतियोगितामा यस पटक 5 टोलीहरू Centre Super Girls, Eastern Lions, Northern Queens, Southern Jaguars र वेस्टर्न वन्डर वुमनले प्रतिस्पर्धा गर्नेछन्। 2020मा भएको पहिलो संस्करणमा 6 मुलुकका खेलाडीहरूले सहभागिता जनाएका थिए भने 2024को संस्करणमा 9 मुलुकका खेलाडीहरूले सहभागी जनाएका थिए। उद्घाटन संस्करणमा नर्थर्न क्विन्स विजेता बनेको थियो भने दोस्रो संस्करण वेस्टर्न वन्डर वुमनले जितेको थियो। यसपटक उनीहरू उपाधि रक्षा गर्ने अभियानमा हुनेछन्। यस सिरिज नेपाली खेलाडीहरूका लागि अन्तर्राष्ट्रिय अनुभव बटुल्ने अवसर मात्र नभएर मलेसिया विरुद्धको T20I श्रृङ्खला र T20 विश्वकप ग्लोबल छनौट तयारीका लागि पनि महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।